सार्वजनिक यातायातहरू चढ्ने यो चाहिँ स्टन्ट हो।
यो राम्रो काम जति सबै स्टन्ट भन्नुहुन्छ भने स्टन्ट हो।
रास्वपाको नेताहरू प्राइभेट गाडीमा चढ्नुहुन्न, रवि लामिछानेज्यूहरू प्राइभेट गाडी चढ्नुहुन्न। त्रिशुलीमा अझै पनि लासहरू भेटेको छैन। त्यहाँ रास्वपाको गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेज्यू। जबसम्म उहाँ गृहमन्त्री हुनुभयो जानुभयो, सरकारबाट हट्न बित्तिकै स्टन्ट गर्न फेरि त्यहाँ पुग्नुभयो। जति बेला तपाईँहरू सरकारमा हुनुहुन्थ्यो त्यति बेला जनताको याद आएन। जनता भोक भोकै छन् भनिरहँदा म चाहिँ एक दिन भोक हडताल गर्छु, भोलि गएर के के खान्छु त्यो भन्न सकिँदैन।
चित्रबहादुर केसी मात्रै नेपालको नेतामा उहाँ हल्ला नगरिकन उ गर्ने हो। रविजी त पायो भने हेलिकप्टर पनि चढ्न सक्ने मान्छे हो।
समाउन सक्ने ह्यान्डलहरू त्यस्ती स्थितिहरू
नेपालमा जन्मेपछि त यति कुरा त्यो त विदेशीहरूलाई थाहा छैन नेपालमा कसरी बस्ने, फर्स्ट एड किटको बारेमा भन्दै हुनुहुन्छ। अर्को चुनावमा रवि लामिछानेको जमाना जब क्वेसन राम्रो भएन।
ल तपाईँको पनि ल ठिक छ, क्वेसन तपाईँले सोध्नुपर्छ।
जानुहुन्छ? जानुहुन्छ भने जानुहोस्, म रोक्दिनँ तपाईँलाई।
प्रधानमन्त्री भएको हेर्न चाहन्छन् तपाईँलाई मात्रै, तर रविजीको वकालत चाहिँ नगर।